अहिलेको व्यस्त जीवनशैली र सामाजिक सञ्जालको बढ्दो प्रयोगले अनिद्राको समस्या जटिल बन्दै गएको छ। प्रतिस्पर्धा र इन्टरनेटको जमानाले हाल धेरै नेपालीको निद्रा बिथोलिरहेको छ। यही अनिद्राकै कारण नेपालमा निद्रा लाग्ने औषधि अर्थात् स्लिपिङ ट्याब्लेटको प्रयोग बढेको तथ्याङ्कले देखाएको छ। मानिसलाई खाना, पानी, हावा जस्तै निद्रा पनि उत्तिकै आवश्यक हुन्छ। हरेक दिन 6 देखि 8 घण्टा निदाउन आवश्यक छ। तर अहिले सामाजिक सञ्जालको बढ्दो प्रयोग र असन्तुलित जीवनशैलीकै कारण अनिद्राको समस्या बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। नेपालमा स्लिपिङ ट्याब्लेट कति बिक्री हुन्छ भन्ने यकिन तथ्याङ्क नभए पनि यसको प्रयोग बढ्दो रहेको छ। हरेक वर्ष स्लिपिङ ट्याब्लेटको आयात बढ्दो रहेको छ। स्लिपिङ ट्याब्लेटले तुरुन्तै निदाउन सजिलो त बनाउँछ, तर दीर्घकालीन असर पार्दा यसले कोमामा समेत पुर्याउँछ। यो औषधिको अत्याधिक र गलत प्रयोगले मानिसको मृत्यु पनि हुन सक्छ। न्युरोसाइन्स जर्नलमा प्रकाशित अध्ययन अनुसार अन्य व्यक्तिको तुलनामा निद्रा लगाउने स्लिपिङ ट्याब्लेट सेवन गर्नेहरूको कुनै पनि समयमा मृत्यु हुने खतरा 36% बढी हुन्छ। यसको साइड इफेक्ट डरलाग्दो हुने भएकोले पनि चिकित्सकहरूले यो प्रयोग नगर्न सल्लाह दिन्छन्। जब निद्रा नलाग्ने समस्याले गम्भीर रूप लिन्छ त्यति बेला मात्र यस्तो सल्लाह दिन्छन्। लामो समयदेखि स्लिपिङ ट्याब्लेटको सेवन गर्छौँ भने हामीमा त्यही बानी बस्छ र औषधि नखाइकन निद्रा लाग्दैन। यो औषधि झन्डै छोड्न पनि सकिँदैन, किनकि यसो गर्दा उल्टी हुने, बेचैनी र छटपटी हुने जस्ता थुप्रै समस्या देखा पर्छन्। चिकित्सकका अनुसार अधिक स्लिपिङ ट्याब्लेट सेवन गरेको खण्डमा हृदयघात अर्थात् हार्ट एट्याकको खतरा 50% बढ्छ। निद्राको औषधिमा रहने तत्त्व जोपिडेमलाई मुटुरोगको कारक तत्त्वको रूपमा मानिएको छ। 3 महिनाभन्दा बढी स्लिपिङ ट्याब्लेट सेवन गरियो भने दिमागसँग सम्बन्धित विभिन्न समस्याहरू आइपर्न सक्छन्। त्यसैले अनिद्राको लागि औषधि सेवन गरेर तत्कालीन समाधान खोज्नुभन्दा चिकित्सकको परामर्श लिनु बुद्धिमानी हुन्छ।